नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन वात्सुभक्तसुधीर्भुक्ता दुग्धं गीतमृतं महान्। एकं देवकी पुत्रीवः एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः शङ्कर्षणाय च। भगवानका माङ्गल्यमय गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। गीता रूपी समुद्रमा आनन्दामृत पान गर्दै आनन्दमा डुबुल्की लगाइरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे। भगवान श्री सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु पार्थ अर्जुनलाई दिव्यमय ज्ञान, भौतिक आदि भौतिक आध्यात्मिक तापत्रय विनाशानम अथवा कुनै प्रकारका तापहरू पनि नरहने भनेको दुःख दर्प अभिमानस्य क्रोध पारुष्यमेव च, यी कुनै पनि वस्तुहरूले असर गर्न नसक्ने यस्तो अव्यय ज्ञान बक्सिँदैछ। सो ज्ञान यहाँहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति भएको दिव्यमय अमृत श्रवण गर्दै हुनुहुन्छ। सबैलाई जय श्री राधे, शुभ प्रभात। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय सन्ताय यदुनां पतये नमः। सर्वभूतानि कौन्तेय प्रकृतिं यन्ति मामिकं कल्पक्षय पुनस्तानि कल्पादौ विसृजाम्यहम्। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः। भूतग्राममिमं कृष्णमवशं प्रकृतेर्वशात्। भगवान पार्थ अर्जुनलाई आज्ञा हुन्छ, हे पार्थ, बारम्बार गुह्याति गुह्यतम ज्ञान बोधन गरे बिना संसारको यो मैल पखालिन सक्दैन, यो काई पखालिन सक्दैन। मन उज्यालो भएपछि मन एव मनुष्याणां कारणं बन्ध मोक्षाय, परमात्माको गतिलाई प्राप्त गर्न सकिँदैन। मलिन हृदयद्वारा ब्रह्म चैतन्य रूप परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसो हुनाले विचार गरेर बारम्बार महामुनीश्वरहरू जुन बाटोलाई आलोकित गर्दछन् त्यो सर्वोपरि छ। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो, अथवा शास्त्रपुञ्ज एवं गुरुमुखारविन्दबाट जुन ज्ञान आलोकित हुन्छ, देखाइदिनुहुन्छ, हिँड्न सिकाइदिनुहुन्छ, त्यो प्राणीहरूका लागि कल्याणमय हुन्छ। यो प्रकृति अचम्मको छ। यो प्रकृति सर्वदा प्रकारद्वारा मायाको कारणले बनेको छ र यही मायाको स्वरूप निर्माण भएको अवस्थामा यसैलाई आधार बनाएर हे पार्थ यो जगतको सृष्टि संरचना हुँदछ। यो जगतको बारम्बार प्रलय हुन्छ, फेरि यसको समय समाप्त भएपछि महारात्रि प्राप्त हुन्छ। त्यसै समयमा सबै ब्रह्मादि सृष्टिकर्ता ब्रह्मादिदेखि सबै सुत्दछन्। सुत्छन् भन्नाले काम गर्न छोड्दछन् र सबै वस्तु के हुन्छ यस समयमा भन्दा प्रकृति लय हुन्छ। प्रकृति चलायमान हुनुपर्ने हो, तर पार्थ प्रकृति लय हुन्छ। ब्रह्मादिको समय समाप्त भयो, सृष्टिको सारा प्रकारका गतिहरूको आफ्नो आफ्नो समय छ। प्रकृतिमा जति प्राणीहरूले जन्म ग्रहण गरेका छन्, जन्म लिएका छन्, ती जनहरू अब सम्भवै समय प्राप्त गरेपछि आफ्नो आफ्नो बाटोतिर लय हुँदै जान्छन्। त्यसलाई महाप्रलय भन्दछ। अब एउटा महाप्रलय छ, त्यो महाप्रलय हो ब्रह्माजीको जब समय परिपूर्ण हुन्छ त्यो दिनको रात्रिलाई महारात्रि भन्दछन्। त्यो दिव्य रात सबै शयन हुन्छ। ब्रह्माजी शयन हुनका साथमा मोह निन्द्रामा पर्नुहुन्छ।
प्रकृति अथवा मेरी मायाले त्यो समयमा के गर्नुहुन्छ? सबैले सुताइदिनुहुन्छ। त्यो समयमा जीव भन्ने कोही पनि रहँदैन, अथवा परोक्ष वा अपरोक्ष रूपमा केवल एउटा वासुदेव सर्वम म भगवान मात्र बाँकी रहन्छु। त्यसो हुनाले मायाको गतिले यस समयमा सबैलाई सृष्टिको गतिलाई ढाकिदिन्छन्। निन्द्रामा जनहरू पर्दछन् र ब्रह्मादि गणहरू शयन गरेको यो अवस्था महाप्रलयको समय हो। त्यसैले संसारमा भगवानले आज्ञा हुन्छ, हे पार्थ, जतन गरेर, प्रयत्न गरेर, यत्न गरेर सर्वदा आफूभित्रको चैतन्य रूप परमात्मा वासुदेवलाई जान्ने प्रयत्न गर्नुपर्छ। त्यो जानेबाट माया रूपी जालो आफै हट्छ। मायाले सबैलाई दिव्यमय मोहमा पारिदिन्छ। सबै निन्द्राको वशमा भएका ती ब्रह्मादि घोर निन्द्रामा प्रवेश गर्दछन् र प्रकृति सबै के हुन्छ भन्दाखेरिमा ममा लय हुन्छ, विनष्ट हुँदैन, मकार लय हुन्छ सबै। त्यसैले जति पनि प्रपञ्चहरू देखिएको छ त्यो देखिएको प्रपञ्च अब महालयमा प्रवेश गर्छ। म भगवान परमात्माको गतिमा प्रवेश भएपछि यो सृष्टि, यो प्रलय भयो भन्ने बुझ। महाप्रलय हुनका साथमा फेरि बाँकी केही पनि रहँदैन। एउटा एको ब्रह्म द्वितीय नास्ति, अथवा म भगवान परमात्मा एउटा रहन्छु, बाँकी केही पनि रहँदैन। त्यही मायाको गतिमा रहेर अनेक प्रकारका कार्यकक्षहरू मैले गरिरहँदछु, लीलाहरू गरिरहेको हुन्छु। तर त्यो लीलाबाट हे पार्थ मलाई भने केही पनि कसैले छुँदैन। किन छुँदैन भन्दाखेरि म जस्तो प्रकारद्वारा वायु र आकाशको मिलन हुन्छ, वायु र पृथ्वी धरणीको मिलन हुन्छ, सूर्य र धरणीको मिलन हुन्छ, आत्मज्योति निर्गुणम निर्विकारम सत्तामात्रम निर्विशेषम निर्यम आत्मा र शरीरको बीचमा मिलन हुन्छ। तर मूल वस्तु जुन ब्रह्म चैतन्य रूप परमात्मा हो त्यसले कसैलाई पनि छुँदैन। भोग गर्यो उस्तै प्रकारका क्रियाहरू पनि गरेको देखिन्छ, तर त्यो क्रियाबाट ऊ बाधिँदैन। मायाको गतिमा सर्वदा प्रकारद्वारा विजय प्राप्त गरेका जनहरूले, विजय प्राप्त गर्नुभएका महामुनिन्द्र जनहरूले हे पार्थ सर्वदा म भगवान परमात्मालाई नै जान्दछन्। अलौकिक मायाको लीला छ। कस्तो भन्दाखेरिमा अलौकिक अनन्य नाट्यशालामा जस्तो प्रकारका थरी थरीका नाट्य नर्तकीहरू नाच्दछन्, गान गाउनेहरू गाउँदछन्, अनेक प्रकारका नृत्यगानहरू हुने गर्दछन्। यस्तै प्रकारद्वारा मायाले पनि अनेक प्रकारका रूपहरू धारण गरेर जगत प्रकृतिलाई मनोरञ्जात्मक गराइदिनुहुन्छ। अनि त्यसैमा के गर्छन् भन्दाखेरिमा जीवहरूले ब्रह्मको परमात्माको गतिलाई भुलेर परमात्माको स्वरूपलाई भुलिदिन्छन्। त्यस समय मायाको जगतमा प्रवेश गरेर जन्म मृत्यु रूप ग्रहण गर्दछन्। जब महारात्रि अथवा जगतको प्रलय हुन्छ, जगतको प्रलय हुनका साथमा हे पार्थ अब ती प्राणीहरू मोहका वशमा परेका जीवहरू जति छन् फेरि दोस्रो कल्प प्रारम्भ हुन्छ। त्यो दोस्रो कल्पमा फेरि उनीहरूले जन्म ग्रहण गर्दछन्। जन्म ग्रहण गरेर आफ्ना प्रकारका सुख सम्पदाहरू फेरि प्राप्त गर्दै जाँदछन्। यो बारम्बार चलिरहन्छ। यो प्रकृतिको दिव्यमय स्वभाव हो। विचार गर्नुपर्ने विषयहरू छन्। हे पार्थ, सर्वदा प्रकारद्वारा कल्पको आरम्भसँगै फेरि आवागमन पुनः हुँदछ।
आवागमन बारम्बार भइरहँदछ। अब जानन्ति माम मूढम, मुढा अथवा विद्वान भनिने तर लोष्टवत भएका प्राणीहरू, विद्वान भनिने तर ब्रह्म तत्त्वलाई अलिकति पनि बोधन नगरिएका प्राणीहरू, मूर्ख पण्डित मानिनः, त्यस्ता प्राणीहरूले मलाई पाउन सक्दैन। त्यो गुह्यभन्दा पनि गुह्य ज्ञानलाई बोधन गर्न सकिँदैन। त्यसैले कोरा ज्ञानद्वारा ब्रह्म साक्षात्कार हुन सक्दैन। म भगवान वासुदेव सर्वम परमात्मालाई प्राप्त गर्न सकिँदैन। बारम्बार के हुन्छ भन्दाखेरिमा यो कल्पको समाप्तसँगै फेरि जन्म ग्रहण गरिरहँदछ। कारण किन भन्दा भगवानले सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकं कल्पक्षय पुनस्तानि कल्पादौ विसृजाम्यहम्। त्यो कल्प फेरि प्रारम्भ हुन्छ र यो कल्पमा सम्पूर्ण प्रकारद्वारा गोचर रूपमा म परमात्मा नै सर्वव्यापक रूपले रहँदछु। अनेक प्रकारका लीलाहरू भाषित हुन्छन्, तर प्रकृतिमा जति पनि कार्यहरू भइरहेका छन्, जति पनि माया मानुष अथवा मायाको रूपमा जनहरू परिभ्रमण गरिरहेका छन्, कामहरू कार्यहरू गरिरहेका छन्, ती जनहरू जबसम्म पुण्यमय निष्काम कर्म गरेर म परमात्मा परब्रह्ममा मिल्दैनन् तबसम्म यो कल्प कल्पमा उनीहरू जन्म प्राप्त गरिरहँदछन्। कल्प कल्पमा नै जन्मको आरम्भ प्राप्त गर्दछन् अथवा जन्म लिँदछन्, पुनरागमन भइरहँदछ। त्यसो हुनाले प्रकृति असाध्यै राम्री छन्। कस्तो भन्दा मायम तु प्रकृतिम विद्या मायेति महेश्वरम, अथवा कल्पादौ भन्नाले मायम प्रकृति भनेको चाहिँ माया हुन्। प्रकृतिमा जति पनि वस्तुहरू देखिएका छन् यो मायाको कारणले देखिएको, सबै मेरा वस्तु हुन् भन्ने वस्तु जुन छन् यी सबै मायाका कारणले नै भएका हुन्। तर म चाहिँ मायापति हुँ। यो कुरा जान मूर्खहरूले बुझ्दैनन् भन्नुहुन्छ। मायापति भनेको के हो भने यो मायालाई नै चलाउनेवाला, मायालाई सृष्टि गर्नेवाला, मेरो खुसीका लागि मायाले अनेक प्रकारका लीला रच्दछिन्। ती लीला के के हुन् भन्दाखेरिमा ती माया अनन्य छन्। यी माया घर घरमा माया छन्, वन वनमा माया छन्, सब चराचर जगतमा ती मायाले जहाँ दोकान फिजाउँदछिन् जनहरू त्यतैतिर रमाइलो हेर्न जाँदछन् र जन्म मृत्यु रूप बारम्बार जगतमा पुनरपि गमनम पुनरपि आगमनम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। बारम्बार मुक्ति चाहने भए, कल्याण चाहने भए, गोविन्दैति मुदार कौस्तुभधरम पीताम्बरम सुन्दरम, त्यो भगवान परमात्मा म नारायण सनातन प्रभुको अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म तिम्रो हुँ भन्ने बित्तिकै सम्पूर्ण उसका पाप नाश भइसकेका हुन्छन्। तर मायाका कारणले, माया मानुषका कारणले, प्रकृतिको स्वभावले जीवहरूले के गर्दछन् भन्दा मायाले छ्याप्प ढाकिएको हुनाले त्यो भन्न सक्दै सक्दैन। सर्वस्व मै हुँ गर्नेवाला भन्दछ। प्रकृतिको आकर्षणका कारणले यो जगत नै सर्वस्व हो, सृष्टिमा देखिएका वस्तु सर्वस्व हो भनेर त्यसैलाई गान गरेर मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर अथवा मूल वस्तुलाई प्रमाणित नगरिकन मायाको गतिमा नै ती जनहरू जीवहरू चल्दछन्। यसैले जन्म मृत्युमा प्रवेश गर्दछन्। मैले यस्तै प्रकारका अनेक लीलाहरू ग्रहण गर्दछु। भगवानका लीला त अनेक छन्, अनेक झसङ्ख्यानम अथवा एकचोटि आँखी भ्रौँ खोलेर बन्द गर्दाखेरि एकचोटि कल्प परिवर्तन हुन्छ भगवानको।
एउटा सृष्टि परमात्माले एउटा अवतार ग्रहण गरिबक्सेको हुन्छ, किनभने त्यो समय नै मृत्यु, जन्म र मृत्युको समय हुन्छ भनेर विद्वत वर्गहरूले आख्यान गर्नुहुन्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा गण्य जनहरूले देख्ने, सुन्ने, बुझ्नेवाला कल्याणका लागि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अथवा बारम्बार म भगवान परब्रह्म विभुकामा के गर्दछन् भन्दाखेरिमा ती जनहरूले एकाकार भएर एजन गर्दछन् भने दुःख हुँदैन। अब जानन्ति मां मूढ, जान्ने चेष्टै गर्दैन भने ती प्राणीहरूलाई दुःख त प्राप्त हुन्छ नै। त्यसैले प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णमवशं प्रकृतिर्वशात्। जति पनि मायाले सृष्टि गर्नुभएका जगत छन् ती सम्पूर्ण वस्तुहरूमा यस्तै रूपहरू मैले पनि धारण गरिरहेको हुन्छु। धारण गरेर अनेक प्रकारका लीला गर्दछु, जस्तो कृष्ण अवतार, बुद्ध अवतार, भगवानका रघुवीर अवतार, भगवान हयग्रीव अवतार, नरसिंह अवतार, भगवानको दिव्यमय शुकर कमठ रूप अवतार, भगवानका अनेक अवतार छन्। फेरि भगवानका स्वरूप पनि अनेक अनेक छन्, भगवानको वर्ण पनि अनेक अनेक छ। मेरो वर्ण एउटै वर्ण छैन भन्नुहुन्छ। सत्यमा अर्कै एउटा वर्ण छ, त्रेतामा अर्कै वर्ण छ, द्वापरमा अर्कै वर्ण छ, कलीमा अर्कै वर्ण छ। कारण किन भन्दाखेरिमा माया त्यो समयमा कतातिर ढल्किएकी छन् र प्राणीहरूको बुद्धि कस्तो भएको छ त्यही अनुसारको परमात्माको रूप पनि परिवर्तन हुन्छ। त्यसैले हामी ध्यान गर्दाखेरि भगवानको स्वरूपको ध्यान गर्नुपर्दछ। भगवानको रक्त वर्ण, भगवानको श्वेत वर्ण, भगवानको दिव्यमय पीताम्बरधारी नारायण स्वरूपको वर्ण र कृष्ण वर्ण। भगवानका यी वर्णहरू युग अनुसार फरक छन्। यस्तै जति पनि अवतारहरू भए ती अवतारहरूमा पनि अवतारको क्रममा बेग्लै बेग्लै कार्यहरू छन्। किन भन्दा मायाको वशमा परेर प्रकृतिको दिव्यमय स्वरूपलाई खण्डन मुण्डन गरेर जनहरूले के गर्दछन् भन्दाखेरिमा सिद्धिका कारणले, अलिकति पुण्य लाभका कारणले ब्रह्म आनन्दलाई बिर्सिदिन्छन्। बारम्बार सत्य वस्तुलाई भुल्नका साथमा के भयो जीव भन्दाखेरिमा मृत्यु तुल्य भयो, त्यो मृत्यु नै भयो। यस्तै प्रकारद्वारा यी तिम्रा जति पनि आफन्त हामी भनिरहेका छौँ नि, यी प्राकृतिक जन्य जीवहरू हुन्, प्राकृतिक जन्य जीवहरू हुन्। बारम्बार यो परिवर्तन भइरहेका छन्। त्यसैले हे पार्थ, कर्म गर्नका लागि सर्वदा निष्काम भाव रूपी अमृत बुटी लगाएर काम गर्नुपर्छ। भनेको अर्थ हामीले सारा यो शरीर प्राप्त गर्यौँ, हामीले सारा वस्तुहरू प्राप्त गर्यौँ र हाम्रा मित्र को हुन्, हाम्रा आफन्त को हुन्, हाम्रा सर्वदा जानुपर्ने ठाउँहरूमा बास दिनेवाला को हुन्, हाम्रा रखवाली गर्नेवाला को हुन्, यो कुरा राम्रोसँगले बोधन गर्नु नै ज्ञान हो। यस्तो ज्ञान जानेपछि बारम्बार जन्म मृत्युको महाभवाटवीमा प्राणीहरूलाई पर्नु पर्दैन। दुःखरूपी जगतबाट भगवान अप्रमेय आनन्द स्वरूप परमात्मा नै प्राप्त हुँदछन्। यसैले बारम्बार जन्म र मृत्युबाट उपरत उठ्नका लागि भगवान परमात्माको आश्रय नै ग्रहण गर्नुपर्दछ। जति पनि प्रकृतिमा रहेका जीवहरू छन्, स्वामवष्टभ्य, अन्तिममा म भगवान परमात्माका स्वरूपमा सबै लय हुने गर्दछन्, समाप्त हुने गर्दछन्। कृष्णमवशं प्रकृतेर्वशात्। र जस्तो प्रकारद्वारा एउटा फुलको माला उनिएको छ, त्यो फुलको मालामा एउटा धागोले सम्पूर्ण फुलका थुङ्गाहरूलाई गुथेको छ। यस्तै प्रकारद्वारा सारा प्रकृतिमा जति प्राणीहरू, जीव जन्तु, चल अचल प्राणीहरू जीव जगतमा रहेका छन्, जो मृत्युका घाटमा रहेका छन्, उनीहरूबाट मलाई वशमा गर्न सक्दैन। जन्म मृत्युमा पर्ने सम्पूर्ण यी मायाले ग्रसित भएका प्राणीहरूले मुक्तिका लागि, कल्याणका लागि मेरो आश्रय ग्रहण गर्नुपर्दछ प्रकृतिर्वशात। तर यही जगतमा रहेर पनि जस्तो प्रकारद्वारा खारिएको घिउले अरू जल जहाँ राखिदिए पनि त्यो शुद्ध नै भइरहँदछ, यस्तै प्रकारद्वारा त्यो ज्ञानी, त्यो विद्वान, त्यो महामनीषी पनि धरणीमा रहेर पनि म भगवान परमात्मामा लाग्दछ, एकाकार बन्दछ, जन्म मृत्युरूप जगतबाट मोचन हुँदछ, प्रकृतिको लवलेशबाट उपरत उठेर प्रकृति भन्दा माथि म भगवान परमात्मालाई प्राप्त गरेर आनन्द ग्रहण गर्दछ। तिमीले पनि यस्तो दिव्यमय पथ प्राप्त गरेर सर्वदा सुखी, आनन्दी र मङ्गलमय बन, सुखी बन भनेर भगवानले यो प्रकृतिको सम्पूर्ण गतिहरू अन्तिममा प्रलय भइसकेपछि म भगवान परमात्माले पुनः यसलाई नयाँ सृष्टि हुन्छ, नयाँ कल्पको आरम्भसँगै सबैले आफ्नो जन्म प्राप्त गर्दछन् भनेर आज्ञा भएको प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु अजर अविनाशी, सनातन सुख राशि, लीला निर्मित विग्रह, करुणा मूर्ति हरि। ओम जय श्री कृष्ण हरे प्रभु जय गोपाल